हेलो नमस्ते गाइस, अनि हामी चाहिँ यहाँ घाँस काटेर घरतिर फर्किँदै बेलुकाको 6 बजे है। अनि पानी पर्यो, हेर्नुहोस् तपाईँ हेर्न सक्नुहुन्छ। अनि यता चाहिँ हाम्रो यो अर्ग्यानिक छाता है गाइस, यो चाहिँ हाम्रो अर्ग्यानिक छाता दुईजनाले गर्दै हुनुहुन्छ। अरू चाहिँ प्योर छाता, प्योर छाता त होइन, बनाएको छाता हो। यो दुईटा चाहिँ अर्ग्यानिक छाता हेर्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले।
अनि नमस्ते गाइस, तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। म विजय लामा तर्फबाट तपाईँहरू सबैजनालाई नमस्कार भन्न चाहन्छु। Welcome back to my YouTube channel. अनि आज चाहिँ अब हामी चाहिँ फेरि पनि है हिजोको बारी सफा गर्न बाँकी पनि छ, सकेको छैन। अनि सफा गर्न पनि अनि त्यसपछि ट्र्याक्टर तानेर जोत्नलाई पनि जाँदैछौँ गाइस। तपाईँहरूलाई म देखाउने छु अब बारीमा पुगेर। यहाँ चाहिँ ट्र्याक्टर स्टार्ट गर्दै हुनुहुन्छ दाइले, यताबाट हुँदै अनि यहाँबाट परिपट्टि लानलाई तयारी गर्दैछौँ। यहाँ भाउजूले बाटो खन्दै हुनुहुन्छ ट्र्याक्टर लानको लागि। सो गाइस, म तपाईँहरूलाई अब अहिले एकछिन ट्र्याक्टर तानिसकेको देखाउँछु है त। ल गाइस, अब हाम्रो चाहिँ बारी जोत्ने कार्यक्रम है, बारी जोत्न सुरु गर्दैछौँ गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ।
ल गाइस, तपाईँहरू देख्न सक्नुहुन्छ अब हाम्रो चाहिँ यो बाँझो बारी हिजो सफा गरेको थियो है। अनि सफा गरेर सकेको जति चाहिँ अब आज बिहानदेखिबाट जोत्न सुरु गर्दैछौँ। अनि सफा गरेर चाहिँ सकेको छैन, सफा गर्न बाँकी नै छ। यहाँ माथिपट्टि यस्तो देख्नुहुन्छ तपाईँहरूले घाँस तितोपाते तितोपाते। अनि हामीले हिजो 3-4 पाटा चाहिँ सफा गरेर सक्यौँ। अनि यहाँ दाइले चाहिँ जोत्दै हुनुहुन्छ बारी। सो हेर्नु है गाइस, यस्तो बाँझो बारी चाहिँ जोतेर अब यसमा काउली लाउने हो। तपाईँहरूलाई अब जोतेर अहिले एकछिनमा देखाउने छ है त। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ गाइस है। अनि यो बाँझो बारी जोत्न चाहिँ त्यति सजिलो चाहिँ छैन रहेछ है। हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। अनि सबै घाँसहरू बेटार्दो रहेछ। अनि त्यति सजिलो चाहिँ छैन रहेछ यो बाँझोलाई बारी बनाउनु चाहिँ। हेर्नुहोस् है। ल गाइस, अनि अब हिजो बाँकी रहेको हाम्रो यो घाँस पार्ने कार्यक्रम चाहिँ आज हुँदैछ है। अनि यहाँ बहिनी र भाउजू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो जङ्गललाई है, जङ्गल भनेको फेरि यहाँ बारीको घाँस है, फेरि यो तितोपातेहरू ठुल्ठुलो भएको, फेरि जङ्गल फाड्यो भन्नु होला। अनि यो तितोपाते घाँस अग्लो न अग्लो भएछ। अनि यो बाँझो राखेको बारीलाई अब हामी चाहिँ यसलाई सफा गरेर है, अनि यसमा अब जोतेर काउली रोप्दैछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यति सफा गर्नु भइसक्यो पुरै। यो जङ्गललाई अब सफा गर्दै हुनुहुन्छ यो बहिनी, यहाँ भाउजू हुनुहुन्छ है त। ल हेर्न सक्नुहुन्छ तपाईँहरू जङ्गल। ल गाइस, अब यस्तो जङ्गल छ है। तपाईँहरूलाई अब म एकछिनपछि देखाउने छु है। अनि यो ठाउँ चाहिँ क्लियर बनाएर देखाउने छु तपाईँहरूलाई। अहिले चाहिँ यो जङ्गल छ, हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, हेर्नुहोस् यति अग्लो छ, मान्छेभन्दा अग्लो छ है। अनि यसलाई चाहिँ अब हामी सफा पार्दैछौँ। यो चाहिँ हाम्रो किबीको बोर्ड है। पहिला यहाँ किबी रोपेको थियो, अनि यो अब किबीलाई फाडेर चाहिँ नि हामी अब काउली रोप्ने छौँ। हेर्नुहोस् है, यो जङ्गल छ है। अब तपाईँहरूलाई अहिले एकछिनमा देखाउने छ है त। अनि क्लियर। ल गाइस, हामीले चाहिँ एक पाटा है ड्याङ पारेर सक्यौँ। यहाँ काउली रोप्नलाई भाउजूले मल हाल्दै हुनुहुन्छ भने आकर्षण तामाङले त्यो मल हाल्नलाई पोकल खन्दैछ है। यो चाहिँ आकर्षण तामाङ हो है। दाइले ट्र्याक्टर जोत्दै हुनुहुन्छ अनि मम्मी र माइली भाउजूले घाँस काट्दै हुनुहुन्छ। यहाँ हाम्रो सन्देश तामाङ अनि हँसिया बोकेर हिँडिरहेको छ। यहाँ चाहिँ हाम्रो बा हुनुहुन्छ है, बा र म चाहिँ ड्याङ पार्ने, अनि यता भाउजू र आकर्षणले चाहिँ मल हाल्ने र पोकल खन्ने काम गर्दै हुनुहुन्छ है। अब लगाइ अब यसरी नै गर्दैछ। अब हामी तपाईँहरूलाई अब काउली रोप्ने बेलामा देखाउने छ है त।
सो गाइस, हामीले बारीहरू जोतेर चाहिँ काउली रोपिसकेका छौँ।
ल गाइस, अब चाहिँ हामीले है यो बारी जोतेर अनि आज चाहिँ यो बारी जोतेर पनि काउली रोपेर सकिसकेको छ गाइस है। अनि यहाँ अलिकति बाँकी छ, यहाँ रोप्दै हुनुहुन्छ सबैजनाले। अब चाहिँ हामी अहिले 6 बजेको छ साँझको, अब यति अलिकति छ। अब यो रोपेर सकेर अब हामी चाहिँ घरतिर फर्किँदैछौँ। सो गाइस, ल हेर्न सक्नुहुन्छ तपाईँहरू यो साँझको 6 बजेको समयमा यो इन्द्रेणी है, त्यति राम्रो देखाएको छैन तैपनि इन्द्रेणी चाहिँ रहेछ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब गाइस, अब हामी जाँदैछौँ घरतिर है। अनि आजको भिडियो चाहिँ यति नै। ल गाइस, फाइनली अब आज हाम्रो काम सकेर अब फर्किँदैछौँ। अनि आजको अब भिडियो चाहिँ हाम्रो अन्तिम यही नै रहन्छ है। अनि तपाईँहरू जतिजनाले हेरिदिनु भएको छ, लाइक सब्सक्राइब सेयर गरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। फेरि पनि अब आउँदो भिडियोहरूमा यसरी नै माया गरिदिनु होला अनि भनी आशा राख्दछु। सबैजनालाई बाई बाई अनि भन्दै म यहाँबाट बिदा।